चाहिँ भकुन्डे निस्किनलाई 2 घन्टा लाग्छ अरे,
घन्टा के
अझै 2 घन्टा लाग्छ अरे। अफरोडिङ छ, त्यही माथि पहिरोले गर्दा बाटो केही छैन, यस्तो खाल्डाङ र खुल्डुङ छ, बाटो बाटोमा झर्नुपर्छ।
अफरोड अफरोड। हे भगवान्, तर मान्छेले खन्न पनि खनेको रहेछ है, कस्तो पनि लाटा रहेछन् क्या बाटो चाहिँ है।
सर्टकट।
म त साँच्चै मान्छे यार, यो बाटो पिच गरिदिने हो भने त खतरा हुने रहेछ त यार। पिच गरिदिने हो भने त यो बाटो पनि राम्रो रहेछ। अनि यो गाउँहरूमा नै आउने खनेको बाटो त होला यो पनि। बिचरा यहाँको गाउँको मान्छेहरूलाई पनि त यही बाटो हुँदै काठमाडौँ जाने होला। खै हाम्रै गाउँको हालत रहेछ।
हाम्रो त उसको त्यो गोग्ने अगाडि उकालो छ, ओह्रालो छ, त्यस्तै।
आधाकुराको मान्छेलाई रोड खन्ने मान्छेलाई रोड पुग्यो भन्ने मात्रै हो नि त। तर विकास त नभएको होइन हो, हजारवटा बाटो खन्ने
चाहिँ अब जुनेला खलिरहेको, जुनेला होइन है,
तेलले मेरो के भन्छ काम छ, अरूभन्दा पनि तल तेल हाल्दिनँ, चोरा हाल्नु त बन्द बन्दै
त्यसले त धान्छ होला।
रोडमा अघि आउने थिएन।
अब चाहिँ पछि धेरै उकालो छैन अरे, त्यही गर्नुपर्छ। गाह्रो छ स्कुटरलाई, अब धकाल्नु पर्छ। आफू यहाँ पसिना भइयो, निकाल्नु।
गइयो भने गइहाल्यो, गइएन भने चाहिँ सकिँदैन क्या। जहाँनिर रोके जस्तो हुन्छ, म काँपे जस्तो हुन्छ, त झर्किहालै काम छोड सक्दैन नत्र।
ल बाटोले बिजोक पारो।
हे भगवान्, बाइकहरू
हेट, बिजोक पारो धुलो खायो दाइहरूले नराम्रोसित।